तारो प्रधानमन्त्रीले बनाएर हुँदैन। अब सेनाले के हेरेर बस्छ, जनताले के हेरेर बस्छ? सोसियल मिडियामा जवाफ कस्तो आउँछ? गणेशमान सिंहलाई, कृष्णप्रसाद भट्टराईलाई, गिरिजाप्रसाद कोइरालालाई नजरबन्दै राखेको थियो। नजरबन्द गऱ्यो भने झन् हाइस हुन्छ उनीहरूलाई। यसले के देख्यो भने जनआन्दोलनको सिम्टम देखायो। भोलि भयो ए भएछ भन्दा भन्दै एक दिन त ए भयो मात्रै होइन राजा त छिरिसकेछन् भन्ने बेला आउँछ। तपाईँ हँ भन्नुहुन्छ, सकिन्छ। जुलुस लगाउनु पाइँदैन र गणतन्त्र होइन र यो। अब यदि यो सरकारलाई दशा लाग्न सुरु भएको हो भने राजा ज्ञानेन्द्रलाई नजरबन्दमा राख्ला, अनि गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ भन्ने गीत जसले बनाएको थियो त्यो तिनीहरू मात्रै लागु हुन्छ। र बिचरा केपी ओलीले बङ्गलादेशको प्रधानमन्त्रीको अभिभावक भोग्नु पर्यो भने अचम्म मान्नु पर्दैन। त्यो शब्दले, एक वाक्यले गर्दा उनी फेरि भाग्नुपर्ने स्थिति भएको, महालाज लागेर आउँछ। कस्तो देशमा जन्मिएछ, कस्तालाई नेता बनाएछौँ। बालेनको हिजोको 6वटा मध्ये 5वटा पोइन्ट अस्तिको छ नि फेसबुकमा, 5वटा चाहिँ पञ्चामृत नै छ, पञ्चामृत यस्तो राम्रो छ, तर एउटा त्यस मामलामा चाहिँ उनको चुकेका छन्। उसले युद्ध जुनसुकै युद्ध गर्न तयार छ भने के भन्दाखेरि के गर्ने, शीत युद्ध गर्ने, वाक युद्ध गर्ने, हामी दुईवटा मिल्यौँ यसलाई ठिक लाउँ भने ऊ दुईवटा मिले जस्तो लाग्छ।
संविधान समेत एनजिओले लेखिदियो भन्ने आरोप छ नेपालको।
एनसेलको छानबिन भयो, हाम्रो सरकार दही चिउरे छ, हाम्रो सरकारको विभागहरू पनि दही चिउरे छ, मौसम हेरेर काम गर्छन्, मान्छेको अनुहार हेरेर छिटो र ढिलो काम गर्छन्, अनि मान्छेको अनुहार हेरेर कम पैसा र बढी पैसा लगाउने काम गर्छन्, अनि कसरी देश उन्नति हुन्छ? त्यसैले यी सबैलाई गोर्खे लौरी लगाउनुपर्छ भन्ने मेरो शब्द त चाहिँ ठेट शब्द हो। काहीँ नभएको जात्रा हाडे गाउँमा हुँदैन। फेरि प्रचण्डले आफै प्रधानमन्त्री हुने सुरु गर्दैछन् भनेर यो मान्छेले विश्लेषण गर्न थालिसक्यो हिजोदेखिको। एउटा जङ्गबहादुरको जन्म होस् र एउटा सिस्टममा लाने मान्छेको जन्म होस्, बरु दुर्गा प्रसाई नै ठिक भनेर मैले भनिदिएकै हो। अब दुर्गा प्रसाईमा तपाईँहरू कुरा गर्नुहोस्, तपाईँ प्रधानमन्त्री भएपछि के के गर्ने भिजन चाहिँ बनाउनु सुरु गर्नु भनेर।
राजालाई नजरबन्दमा राख्ने कुरा पनि उठेका छन्। राजावादी अभियानका अभियन्ताहरू दुर्गा प्रसाई, स्वागत नेपाल लगायतलाई पक्राउ गर्ने तयारी, बालेन्द्र दुर्गा प्रसाई नै अब ओलीको मुख्य टार्गेटमा छन् भन्ने खालका कुराहरू पनि आइराखेका छन्। यस्ता खालका अफवाहहरू ह्वात्तै फैलिएको छ। यो फैलाइएको छ कि फैलिएको हो, यो कस्तो हो? र राजावादीहरूको आन्दोलन अभिव्यक्ति उनीहरूले राखेका कुराहरूलाई डाक्टर साहबले कसरी लिनुभएको छ?
गणतन्त्रको जुलुस लगाउँदा गगन थापाहरू थियो नि त, गुलेली हान्ने, ढुङ्गा हान्ने, अथवा ल्या ल्या के अरे कल्ला खुकुरी ल्या ज्ञानेन्द्रलाई सप्काइदियो भन्ने खालको गीत नारा पनि लगाएको थियो नि त। त्यही नारा लगाउनेहरूले अहिले आफूलाई गाली गर्दाखेरि आफूले पनि लगाएको थिएँ, आफूले कुन स्तरको गाली गरेको थिएँ त्यतिखेर, त्यति त उसले पचाउनु पऱ्यो नि त। त्योभन्दा तल्लो स्तरको गाली गरेको छैन यिनीहरूले, त्योभन्दा अलि स्ट्यान्डर्डै छ, पच्ने खालकै गाली छ क्या। त्यही भएर तपाईँले त कसो अचम्म लाग्छ क्या। अब केपी ओलीको तारो भयो भन्नुहुन्छ क्या सबैजनाले मान्छेले, को भन्दाखेरि दुर्गा प्रसाई, बालेन। तर ठ्याक्कै यो अपोजिटमा आउँछु, बालेन र दुर्गा प्रसाईको तारो भयो अब केपी ओली, यो चाहिँ हो नि त। फेरि गरेर कुरा चाहिँ यो हो के, जनता कतापट्टि छ नि त भन्दाखेरि हिजो महेश बस्नेतले हालेको स्ट्याटस हेर्नु भएन? महेश बस्नेतको स्ट्याटस हेर्नुहोस् त, त्यसको जवाफ हेर्नुहोस् त तल, रातभरि पनि निद्रा लाग्दैन होला तिमीलाई त्यो जवाफ हेर्दाखेरि। राम्रो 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 यस्तो शब्दहरू पुरेको भएको छ कि त्यो शब्दहरू किन पुरेको, उसले पनि त्यस्तै शब्द पुरेको छ, उसलाई पनि त्यस्तै शब्द दिएका छन्। मैले भने डनको गणराज्य नेपाल हुने कुन दिन बिहा हुन लाउँदैन, किनभने कहाँ कहाँ कुटाकुट भयो के के भयो भन्दैछन्। भनेपछि तारो प्रधानमन्त्रीले बनाएर हुँदैन। अब सेनाले के हेरेर बस्छ, जनताले के हेरेर बस्छ? सोसियल मिडियामा जवाफ कस्तो आउँछ? तारो त अब प्रधानमन्त्री केपी ओली भएको छन्, कसको भन्दाखेरि बालेनको, किन उसको स्ट्याटस कतिले हेरे हेर्नुहोस्, बालेनको त 6 बुँदे कतिले हेरे। त्यस पछाडि दुर्गा प्रसाई यसो के बोलिदिएका थिए, दुईजनाको हेऱ्यो नि त्यहाँनिर, राजेन्द्र लिङ्गदेन ऊ त सँगसँगै देखियो नि त। दुर्गा प्रसाईको अगाडि त्यो राजेन्द्र लिङ्गदेन कहाँ भयो के हो के जस्तो लाग्यो, त्यो फिक्का लाग्यो। भनेपछि मैले अस्ति भनेको ट्याक्कै पुग्यो, प्रधानमन्त्रीमा चाहिँ दुर्गा प्रसाई नै हुन्छन् होला, राजेन्द्र लिङ्गदेन प्रधानमन्त्री हुन सुहाएनन् भनेर भनिदिएको थिएँ मैले। हिजो त्यो देख्दा पनि त्यस्तै लाग्यो नि त्यहाँ। त्यसो भएपछि के देख्यो भने अब त्यो जो प्रधानमन्त्री हुने लायकको मान्छे हुन्छ त्यो त नजरबन्दमा हुन्छ नि त। 46 सालको आन्दोलनमा तपाईँले हेर्नुभयो भने गणेशमान सिंहलाई, कृष्णप्रसाद भट्टराईलाई, गिरिजाप्रसाद कोइरालालाई नजरबन्दै राखेको थियो, घरमै नजरबन्द बनाएर राखेको थियो। आफ्नो नेतालाई जस्तो राखेको त्यही सिके त छ नि मान्छेले। हामी गाउँघरमा पनि त्यो पकौडै खान्छौँ क्या, पिज्जा बनाएर खाँदैन हामीले, खान सिकेको त्यही पकौडा घुग्नी होइन, यस्तो खाना चिउडा तरकारी खान सिकेको त्यही खाने हो नि त। भनेपछि यो सरकारका मन्त्रीहरू पनि आफ्नो गुरुलाई जे जे गरेको थियो त्यही गर्न खोजे, अर्थात् नजरबन्द गर्न खोजे। नजरबन्द गऱ्यो भने झन् हाइस हुन्छ उनीहरूलाई, किनभनेदेखि देशभरि आन्दोलन बढ्छ। यसले के देख्यो भने जनआन्दोलनको सिम्टम देखायो। 2-3 दिन तपाईँ लगातार त्यहाँबाट देखिरहन्छ राजदरबारको अगाडि जुन मोटरसाइकल र्याली के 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 भइरहेको छ, आज भयो ए भएछ, भोलि भयो ए भएछ भन्दा भन्दै एक दिन त ए भयो मात्रै होइन राजा त छिरिसकेछन् भन्ने बेला आउँछ। तपाईँ हँ भन्नुहुन्छ, सकिन्छ। चाल पनि पाउँदैन होला पुलिसहरूले त्यसलाई त, अथवा पुलिसका प्रमुखहरू त्यहाँ गएर स्यालेरी ठोक्न त मेरो लाउँदैनन्। अनि के हुन्छ भने महेश बस्नेतले दिएका यी अभिव्यक्तिहरूले गर्दाखेरि त्यसको रियाक्सन कसलाई पर्छ भनेदेखि केपी बा जस्तो सुधो मान्छेलाई पर्छ। हेर्नुहोस्, केपी बालाई त्यसो पऱ्यो भने त बिचरा महेश बस्नेतको कारणले म पनि, तेरै कारणले म पनि अब यहाँ यस्तो भएँ भनेर भन्यो भने त अप्ठ्यारो छ नि त। अहिले किन सोसियल मिडियामा यति नराम्रो गरेर व्याख्या गरिएको छ त महेश बस्नेतको भनाइलाई। यसले गर्दाखेरि आम पब्लिक 86% नागरिक राजाको पक्षमा लागिसक्यो भनेर लेख्ने कान्तिपुरको बारेमा केही गर्न सकेन सरकारले। 86% जनता त्यहाँ आएको छैन नि त। जुलुस लगाउनु पाइँदैन र, गणतन्त्र होइन र यो, पाइन्छ नि त, बोल्न पाइँदैन र। त्यसो भएपछि के छ भने हो, जब मान्छेलाई के भन्छ भने सर जान्छ भन्छ क्या, मान्छेलाई के भन्छ भने तपाईँले हेर्नु, जब मान्छेलाई खराब दशा लाग्न सुरु हुन्छ नि अनि उसले उटपटाङ कामहरू गर्छ अरे के। अब यदि यो सरकारलाई दशा लाग्न सुरु भएको हो भने राजा ज्ञानेन्द्रलाई नजरबन्दमा राख्ला, होइन भनेदेखि यहाँ आउन दिनुपर्छ। त्यो आउँदाखेरि चाहिँ के गर्ने भनेर उतै नजरबन्द राख्न खोजेको होला। तर पोखरा पनि थेक्न सक्दैन उसले। हेर्नु, पोखरामा यति मान्छे छन्, तपाईँ देखिहाल्नुभयो। त्यसैले अब 25 गते फागुन नै छिनोफानो हुन्छ कि जस्तो लाग्न थाल्यो के। नजरबन्दको प्रयास गर्ने हो भने चाहिँ कहिलेकाहीँ के हुन्छ, आगो लागिरहेको ठाउँमा निभाउन जाँदाखेरि उल्टै त्यसले धेरै आगो वार वार फ्यालिरहेको हुन्छ क्या। जनतालाई झन् उकास्ने काम हुन्छ। सुतिरहेको जनताहरूलाई पनि ए सरकारले अति गर्यो भनेपछि के हुन्छ, अनि गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ भन्ने गीत जसले बनाएको थियो त्यो तिनीहरू मात्रै लागु हुन्छ। र बिचरा केपी ओलीले बङ्गलादेशको प्रधानमन्त्रीको अभिभावक भोग्नु पर्यो भने अचम्म मान्नु पर्दैन।
त्यस्तो स्थिति, त्यस्तो माहौल हो अहिलेको राजावादीहरूको, त्यो तागत पुग्ला?
तपाईँले हेर्नुभयो भने बङ्गलादेशको प्रधानमन्त्री के भएको थियो त भन्दाखेरि सबै सेटलमेन्ट भइसकेको थियो नि त, अदालतको फैसला आइसकेको थियो, तर उसले कुन ठाउँमा एक ठाउँमा भाषण गरे सबै आन्दोलन शान्त भइसकेको थियो। त्यो बङ्गलादेशको उसले भाषण गर्दा के भनिन् भनेदेखि महिलाले त्यो जुन राहत कोटा पाउने हो नि त्यसको विरोध गर्ने यिनीहरू चाहिँ अराजक हुल हो भने क्या, अराष्ट्रिय तत्त्व जस्तो गरेर उसले व्याख्या गर्ने क्या। यत्रो गरेर आन्दोलन सक्सेस भएर अनि त्यो चाहिँ होइन, जसले चाहिँ आन्दोलन गरेर बङ्गलादेशलाई टुक्राउन सफल भयो त्यसैका पुस्ता मात्रै एक सौ हकदार हुन्, यिनीहरू सबै भनेको ठेट्ना हुने खालको स्टाइलले आशा गरिदिएपछि अनि उनीहरू जुरुक्क फेरि भोलिपल्टदेखि उठेर उसलाई भगाइ छाडेको हो नि त। त्यो शब्दले एक वाक्यले गर्दा उनी फेरि भाग्नुपर्ने स्थिति भएको भनेपछि केपी ओलीको मुखबाट पनि रिसाएको बेलामा त्यस्तो कुनै वाक्य निक्ल्यो भने त्यसैलाई खेदेर मान्छेहरूले, जसरी अहिले महेश बस्नेतको वाक्यलाई खेदेर मान्छेहरूले खेद्नु खेदेका छन् त फेसबुकमा, महेश बस्नेत वाट्सएप हेर्नु होला तपाईँले खोलेर होइन। त्यो भइसकेपछि के ओहो यस्तो यस्तो त्यहाँ छ नि, पढ्न पनि आफूलाई लाज लाग्ने खालको छ कमेन्टहरू। हुन त महेश बस्नेतको स्ट्याटस पनि पढ्न लाज लाग्ने खालको छ, तर त्योभन्दा पनि त्यो यस्तो उसलाई दिएको प्रतिक्रिया चाहिँ महालाज लागेर आउँछ। कस्तो देशमा जन्मिएछ, कस्तालाई नेता बनाएछौँ हामीले, हाम्रै कर्नीले त भएको त नेताहरू त्यस्ता भएका हुन् होइन भनौँ न। हाम्रो आखिरमा मैले नभए पनि कसैले त भोट हाले जनताहरूले, हामी जनता कस्ता हुन्छ प्रसाद हुन्छ कुमारीहरू भएरै त्यो लाटो देशमा गाँडो तन्दुरी भएर नेता भएका हुन् नि तिनीहरू त। एउटा नेताले के बोल्नुपर्छ भन्ने थाहा हुनु पऱ्यो तिनीहरूलाई त, तर त्यो छैन।
डाक्टर साहब, अब यो नेताले के गर्ने के नगर्ने भन्ने चाहिँ कहिले थाहा पाउने हो भन्ने खालको स्थिति बनेको छ अहिले। महानगर र प्रधानमन्त्रीको झगडा हेर्ने हो भने, बालेन र प्रधानमन्त्रीको जुन खालको द्वन्द्व छ त्यसलाई हेर्ने हो भने कहिले चेत पलाउने, कसरी सोच्छन् हाम्रा नेताहरू भन्ने खालको स्थिति देखा परेको छ। त्यही विषयलाई लिएर अहिले सरोज गुरागाईलाई काम गर्न दिन काठमाडौँ महानगरलाई सङ्घीय मन्त्रालयले पत्र लेखेको स्थिति छ। अब यी सरोज गुरागाईलाई त्यहाँ कसले काम गर्न दिएन, नदिएको भन्ने कुरा नै भ्रम हो भन्ने खालको बालेनको प्रतिक्रिया छ, दिइएन भन्ने यता सरकारको बुझाइ छ। यो त्यहाँको जुन कर्मचारीको विषयले लिएर द्वन्द्व छ नि डाक्टर साहब, यसलाई कसरी लिनुहुन्छ?
त्यो त उसले कारवाही गरेको हो नि त, निलम्बन गरेको, निलम्बनको लागि एउटा आयोग गठन गरेको। अब त्यो आयोग गठन त्यो आयोगको प्रतिवेदन भनेपछि जो पहिलेदेखि त्यहाँ हुनुहुन्छ उसलाई त काम गर्न दिनु पऱ्यो नि त। त्यही होइन, पहिलेदेखि भएको मान्छे हो नि त, को हो उहाँ नै हो क्या त्यो, जो पहिलेदेखि त्यहाँ हुनुहुन्थ्यो उसले चाहिँ उहाँ निलम्बन गरेको छु भनेको छ, तर उसले निलम्बन गरेको जानकारी कागज पठाएन, केन्द्रमा पठाएको छैन नि त। निलम्बन गरेको जानकारी प्रतिवेदन उसले आयोग गठन गर्यो, त्यो आयोगको रिपोर्ट के आयो त भन्दाखेरि आयोगको रिपोर्टमा उनलाई कुनै के अरे उसको गल्ती देखिएन भनेर दिइसकेपछि त त्यसलाई पेन्डिङ राख्नु, त्यसलाई त फैसलामा ल्याउनु पऱ्यो नि त। त्यो फैसलामा ल्याउने काम नगरेर बालेनले के गरिदियो भनेदेखि त्यो फाइलै हेरेको छैनन् भन्ने भनेपछि बाहिर उसले बुझ्न मानेनन्। मोदीले नेपाल र भारतको सीमा सम्बन्धी एउटा आयोग बनाएको थियो नि त, त्यसको रिपोर्टै बुझ्न मानेन नि मोदीले। अनि बालेन मोदी हुन् र उसले त बुझ्नु पऱ्यो नि त। सुशासनको कुरा गर्ने अनि फाइल नबुझ्ने, एउटा कर्मचारीलाई कति दिन ल्याङ्ग्रिङमा राख्ने त? गलत छ कारवाही गरेर कारवाहीको सिफारिस गरेर पठाउनु पऱ्यो केन्द्रमा, गलत भएन होइन रहेछ भने काममा लगाउनु पऱ्यो। त्यत्तिकै पेन्डिङ राखेको त भयो, उसलाई निलम्बनको निलम्बन राख्नु त भएन नि त। त्यही भएर उसले के भन्छ भने नगरपालिकालाई कि तिमीले कारवाही निलम्बन गरेको भन्यौ तर त्यसको फाइल नपठाएपछि तिमीले त्यसलाई चाहिँ काम किन लगाएको अहिलेसम्म? काम लगाऊ त्यसलाई, उहाँलाई काम लगाऊ। त्यो नफर्काएसम्म त हामीले अर्को पठाउनै मिलेन। तिमीले आन्तरिक निलम्बन न गरेछौ, यताबाट निलम्बन गरे होइन। अनि त्यो आन्तरिक निलम्बन गरेर पुष्टि गर्न कति दिन लाग्छ तिमीलाई? एकदम राम्रो तर्क छ क्या यो चाहिँ। किन कति सबै कुरामा लिडेढिपी गर्नु हुँदैन। मैले त्यो भनेको बालेनको हिजोको 6वटा मध्ये 5वटा पोइन्ट अस्तिको छ नि फेसबुकमा, 5वटा चाहिँ पञ्चामृत नै छ, पञ्चामृत यस्तो राम्रो छ, तर एउटा त्यस मामलामा चाहिँ उनको चुकेका छन्। सबै कुरा हामीले बालेनले भनेको कुरा मानिदिनुपर्छ भन्ने छैन।
डाक्टर साहब, यो सँगसँगै नि अहिले तरङ्ग पछिल्लो समय हाम्रो संसदलाई, हाम्रा नेताहरूलाई, समग्र विश्वको राजनीतिलाई ट्रम्पको भूमिका, अमेरिकाको नेतृत्वमा ट्रम्प आइसकेपछि त्यस पछाडि उत्पन्न जुन खालको एउटा तरङ्ग छ, अहिले चीनले पनि एउटा खालको चेतावनी दिएको छ, अमेरिका जस्तो युद्ध चाहन्छ हामी त्यस्तै युद्ध लड्न तयार छौँ भन्ने खालको प्रतिक्रिया चिनिया पक्षले पनि दिइसकेको छ ट्रम्पको विषयलाई, अमेरिकी नीतिलाई लिएर। अब यसले नेपाललाई पनि धेरै खालको तरङ्गित गरेको छ ट्रम्पको अभिव्यक्तिले। अहिले सदनमा अमेरिकी सहयोग दुरुपयोग गर्नेहरूको सूचीसहित श्वेतपत्र जारी गरियोस् भन्ने माग सांसदहरूले राखेको स्थिति छ।
कस्तो राम्रो छ हो नि, कतिको राम्रो छ राखेको छ।
यो कस्तो माग हो र यसले ट्रम्पको शासन र ट्रम्पको अभिव्यक्तिले संसारलाई किन तरङ्गित गरिराखेको छ डाक्टर साहब बताइदिनुहोस् न।
होइन, यो जुन सांसदले माग्नुभयो ती सांसदलाई धन्यवाद दिनुहोस्, किन श्वेतपत्र जारी गर्नुपर्छ। निर्दोष पनि हुन सक्छन् नि। जस्तै तपाईँले हेर्नुभयो भने महजोडीलाई नियतवश खाएको पैसा त होइन नि त, उनीहरूले पनि स्पष्टीकरण दिइसके। धेरैले त्यो लिएको पैसा कतिले नियतवश खाएका छन्, महल ठडाएका छन्, त्यस्तोको त एक एक छानबिन हुनु पऱ्यो नि त। त्यो भएपछि मैले के देखेको छु भनेदेखि त्यो ट्रम्पको पैसाको दुरुपयोग अथवा अमेरिकाको पैसा दुरुपयोग कसले कसले गरे यहाँ त, त्यसको लिस्ट सरकारले नै अथेन्टिक रूपमा सार्वजनिक गर्नुपर्छ। तर सरकारलाई यो दबाब पऱ्यो, सरकारले अस्ति अर्थ मन्त्रालयले एउटा चिठी पठाइसकेको छ, एउटा सार्वजनिक विज्ञप्ति निकालेको छ। उसले के भन्छ भने ट्रम्पले रोकेको पैसा भनेको स्वीकृति नभइसकेको कार्यक्रमको पाइपलाइनमा भएको तर कार्यक्रम आइ नसकेको कार्यक्रममा चाहिँ रोक्नु भएको उहाँले, पाइपलाइन कार्यक्रम चाहिँ रोकेको होइन भन्ने खालको कुरा आशयले चिठी ल्याएको छ। हेर्नुहोस् त्यहाँ। भनेपछि आउन बाँकी रहेको पाइपलाइनमा रहेको कार्यक्रमहरूलाई उहाँले रोक्नु भएको, त्यहाँबाट रोकिएको चिठी आएको भनेर। अरू त केही भएकै छैन, यस्तो गरेर निकालो। हेर्नुहोस्, भित्रभित्र त भूकम्पै आइसक्यो, बाहिर बाहिर देखाउने जनतालाई अझै पनि ठग्न खोजिरहेको सरकारले। त्यो देखेर मलाई लाज लाग्यो, मान्छेले ल्याइदिइसक्यो, झारिदिइसक्यो यहाँ होइन, प्लेनबाट ल्याएर। तर चिनले यो जुनसुकै युद्ध गर्न खोज्यो भने व्यापारिक युद्ध भनेको होला क्या, त्यो कोल्ड वार भनेको होला क्या। हामी फेरि युद्ध भन्यो त्यो हामी अस्ति त्यो ठग फ्रड भन्यो भनेर ठग भन्यो भनेर लेख्यौँ हामीले, तर त्यो फ्रडको सेन्स त्यो होइन रहेछ नि त्यहाँनिर त। भने उनीहरूले चाहिँ त्यसको सदुपयोग गरेनन् भनेर भनेको रहेछ। हामी चाहिँ यहाँ ठगै भन्यो भनेर सदुपयोग गरेनन् भन्नु र ठग भनेर त फरक हुन्छ नि त। अब हामी ठगै भन्यो भनेर त्यसलाई व्याख्या गरे गरे प्रमाणित गर्नु खोज्यो। आज पनि ठ्याक्कै अहिले के छ, उसले युद्ध जुनसुकै युद्ध गर्न तयार छ भने के भन्दाखेरि के गर्ने? शीत युद्ध गर्ने, वाक युद्ध गर्ने, व्यापारिक युद्ध गर्ने, सामानमा ट्याक्स बढाउनलाई युद्ध गर्ने भने त्यो सब जे पनि गर्न तयार छु भनेको हो। अहिले नै परमाणु युद्ध गर्छु भने चाहिँ होइन है। फेरि यो बुझ्नु पऱ्यो, कहिले पनि अमेरिकालाई अथवा विश्वको कुनै पनि देशलाई चिनले म तँसँग युद्ध गर्छु भने ललकारेर लड्दैन। चिन त्यति सज्जन सोबर मान्छे छ क्या, त्यो जुन छ नि त्यो अहिले राष्ट्रपति धेरै सहने मान्छे छ। तर मैले त पहिले तपाईँलाई भने यो केजिबीको मान्छे भइसकेको डोनाल्ड ट्रम्प अब रुसलाई फकाउँछ, रुस र अमेरिका मिल्छन्, त्यसपछि यिनीहरू दुइटा बाहिर बस्छन्, रुसलाई बाहिर राखिदिए हामी त्यसलाई ठिक लाउँछौँ भनेर युरोपियन युनियनले भने होला, त्यहाँभित्र त्यो पनि सेटिङ हुनसक्छ क्या। अनि चिनलाई अब ठिक लाउने कुरा, चिनलाई ठिक लाउने कुरामा तपाईँले मैले आज भर्खर मलाई एउटा रिसर्च आर्टिकल विश्वको टप जर्नलमा निक्लेको रिसर्च आर्टिकल नेपालको बारेमा निक्लेको छ। त्यसमा नेपालको नक्सा हाल्दाखेरि जुन एरियाको उसले व्याख्या गरेछ, नेपालको नक्सा छ, तलतिर इन्डिया लेखेछ, माथितिर चाइना लेखेको छैन, तिब्बत लेखेछ। त्यसले के सेन्स दिन्छ त भन्नु त? म आफै झस्की झन् चाइनिजहरू कति रिसाउँछ होला भन्नु न। तिब्बत लेखेछ क्या, चाइना लेखेको छैन भने अहिलेसम्म त्यसलाई तिब्बतै भनेर स्वीकार गरेर त्यो जर्नलै त्यसो गरिरहेछ। त्यो जर्नलको त्यो एकाडेमिक मान्छेले त्यता एडिट गर्छ नि त, त्यो त के हेर बस्यो त्यसलाई, ऊ चाइना भएको उहिले भइसक्यो अनि पुरानो नक्सा ल्याएर राख्न पाइन्छ? हेर्नुहोस् है, चाइनाको राख्नु पर्ने नक्सा त। त्यो हेरेपछि मैले के देखेँ भने कतै पश्चिमाहरू, अहिले त पश्चिमाले निकालेको जर्नल हो क्या, कतै पश्चिमाहरू अहिले पनि त्यो तिब्बत भनेर तिब्बतै स्वीकार गरिरहेछन् र तिब्बतलाई तिब्बत बनाएर स्थापित गरिदिनको लागि चिनमाथि आक्रमण गर्नलाई चिन र रुसको बिचको सम्बन्ध बिग्रियोस् भनेर रुसलाई नाटकीय ढङ्गले सहयोग गरेको त होइन। अथवा तपाईँलाई बताइदिन्छु, हामी केजिबी थियौँ क्या सान थियो भनेर रुसले, उतातिरको अमेरिकाको पनि खुफिया एजेन्सी हामी यो थियौँ सान थियो, हामीलाई त खाइदिइसक्यो त चाइनाकोले, अब हामी दुइटा मिल्यौँ यसलाई ठिक लाउँ भनेको दुइटा मिल्यो जस्तो लाग्छ। अमेरिकाको खुफिया एजेन्सी र रुसको खुफिया एजेन्सी मिलेर ट्रम्पलाई जिताए। जिताउनुको मकसद के हो भने उनको माध्यमबाट चिनमाथि धावा बोल्ने, चिनका खुफिया एजेन्सीलाई ठिक लाउने विश्वबाट भन्ने रणनीतिमा ट्रम्प गएकै हुन्। त्यो त्यही अनुसार फकाउन खोजेकै हो। तर चिन हो धेरै प्रगति गरेको छ, धेरै पहिले ब्याक हुन्छ अनि फेरि आक्रमण गर्छ, ब्याक हुन्छ अनि फेरि आक्रमण गर्छ। यस्तो अवस्थामा के भने चिन हार्न सक्दैन। मैले आजभन्दा 14 वर्ष अगाडि लेखेको एउटा स्ट्याटस तपाईँले फेसबुकमा हेर्नु भने कहिले प्रत्येक वर्ष निक्लिन्छ। अबको 20 वर्षमा विश्वको नम्बर 1 चाइना हुन्छ भनेर लेखेको छु मैले। विश्वको नम्बर 1 अब चाइना हुन्छ। चाइना 1 नम्बर हुन नसक्नु एउटै कारण के थियो भनेदेखि जनसङ्ख्याको कारणले मात्रै हो। जनसङ्ख्या धेरै छ, अमेरिकामा जनसङ्ख्या कम छ, अनि त्यसले गर्दा त्यहाँ पर क्यापिटा इन्कम बढी हुन्छ, यहाँ जनसङ्ख्या बढी छ अनि रेसियो निकाल्दाखेरि कम हुन्छ। हुन त भित्रभित्र यति प्रगति गरिसक्यो, उछिनिसक्यो अमेरिकालाई। तर मैले त्यतिखेर लेखेको 20 वर्ष भन्ने आज 14 वर्ष भइसक्यो लेखेको हेर्नु है, अब 6 वर्ष बाँकी छ। 6 वर्षभित्रमा चाइना 1 नम्बर हुन्छ। त्यसको लागि अमेरिकालाई, रुसलाई, अमेरिकालाई त रिस उठेकै थियो चाइना अगाडि बढेको, भारतलाई पनि रिस उठिरहेकै छ, रुसलाई पनि रिस उठाउन पाएदेखि, रुस पनि यता मिलाउन पाएदेखि यसलाई नै हान्न सकिन्छ भन्ने सोच लिएको मास्टर माइन्ड बनाएका दुईवटा केजिबी र अर्को त खुफिया एजेन्सी अमेरिकाको, त्यो लागू होला कि भन्ने मलाई चिन्ता लागिरहेछ। त्यो भयो भने त छिमेकी हो, एउटा बम मिस्टेक भयो यता यता खस्यो भने यता पनि स्वभाव हुन्छ, हेर्नु नजिकै छ त। अब त्यो भएपछि हामी पनि अब त्रासको जिन्दगीमा छौँ। हामीलाई पनि अब के छ भने चिनमाथि युरोपियन युनियन, अमेरिका, रुस सबैले मिलेर त्यहाँ हान्न थाल्यो भने उत्तर कोरिया त उसको साथमा होला रे। तर कुन दिन नाटकीय ढङ्गले ट्रम्पले उत्तर कोरियासँग दोस्ती गरिदिने बेला लाउँदैन, त्यो त विचित्र खालको मान्छे छ नि, रुसलाई त फकाइसक्यो। हेर्नुहोस् है, अब यो सबै देखिसकेपछि के छ, मैले तपाईँलाई भनेको छु साम दाम दण्ड भेद भनेर राजनीतिमा हुन्छ, तर ट्रम्पले खालि दाम मात्रै हेरेछ। दाम मात्रै हेर्नु भने डकैती गर्नु हो क्या, मानवता हुँदैन, मान्छेलाई गरिबलाई हेल्प गर्नु पर्दैन।
डाक्टर साहब, यो अमेरिकाबाट पैसा ल्याएर जुन यहाँ अहिले खाए अपचलन गरे भन्ने आरोप छ, ट्रम्पको पनि आरोप छ, यहाँ नेपालमा पनि यो विगतदेखि लागि आएको आरोप हो। यो अपचलन खानपानको विषयमा अब संसदबाट छानबिन गर्नुपर्छ, श्वेतपत्र जारी गर्नुपर्छ भन्ने कुरा जो आयो, यो सम्भव छ? यो छानबिन सम्भव छ?
होइन, सम्भव छ। तर एउटा कुरा थाहा छ, नेपालको लागि पठाएको भनेर 90% संस्थाहरू अमेरिकन संस्थाहरू छ।
त्यसको हेड अफिस अमेरिकामा छ, युएसआइडीबाट त्यसले लिएको छ, त्यस मार्फत आएको छ। भनेपछि अब त्यो त्यहाँको श्वेतपत्र जारी गर्न सक्दैनन्, त्यहाँको संस्थाको बारेमा यसले अधिकार छ त। अनि अमेरिकाको विभिन्न संस्थाहरू मार्फत पाएका छन् यिनीहरूले, युएसआइडीबाटै डाइरेक्ट लिएका छैनन्, विभिन्न संस्थाहरू मार्फत पाएका छन्। यसले गर्दा के देखिन्छ भने तपाईँले हेर्नुभयो भने, मैले त के देखेको थिएँ भने थाहा छ, अति भइसकेको थियो आइएनजिओहरू मार्फतको खुरापात धेरै भइसकेको थियो। सबै आइएनजिओ होइन, तर केहीले चाहिँ यस्तो भइसकेको थियो, कमाइ खान भाँडो बनाइसकेको थिए। काठमाडौँमा आएर प्रोजेक्ट लिने अनि तराईतिर पहाडतिर दुर्गम क्षेत्रमा यहाँ काम गरेको भन्ने। अस्ति एउटा घटना सुनाएँ मैले तपाईँलाई, कस्तोसम्म युएसआइडीले गरेको छ भनेदेखि नि, ल फल्ना डडेलधुराको एउटा गाउँमा यति के अरे खसी के अरे महिलाहरूलाई सशक्तिकरण गर्ने भनेर बाख्रा बाँड्ने भन्यो होइन, 31 लाख बजेट छुट्टायो, 30 लाख चाहिँ आउन जान खर्च भयो उनीहरूलाई, गोष्ठी गर्न खर्च भयो, उनीहरूको भत्तामा गयो। 1 लाखको चाहिँ बाख्रा किनेर लगाएर दिएछन् के, 1 लाख जम्मा 30 लाख चाहिँ खाइदिएछन्, 1 लाखको बाख्रा दिएछ भने त्यो के हो?
त्यो सशक्तिकरण त्यस्तो छ।
त्यस्तो सशक्त हो नि। इक्जाम्पलै छ त, प्रुफ नै छ फेरि के, त्यो डकुमेन्टमै छ क्या त्यो। तपाईँ फेरि मैले कथा भनेको होइन, एउटा इक्जाम्पल भने चुटकिला भनेको होइन हो क्या, यो चाहिँ त्यसो भनेपछि 1 लाखको त्यहाँ दिएर पैसा चाहिँ यहाँ कति भने 30 लाख चाहिँ आउन जाने प्लेन खर्च, गोष्ठी खर्च, खाना, होटल बस्दाको बिल सिल हालेर झ्याप पारिदिए। यस्तो सशक्तिकरणले हुन्छ? त्यही भएर त्यो फ्रड भनेको होइन कि दुरुपयोग भयो भनेको के।
यो छानबिन गर्ने जुन कुरा उठ्यो नि अहिले, यसलाई चाहिँ कसरी लिनुहुन्छ?
अब
अब यो छानबिन सम्भव छ? यो सबै एनजिओ आइएनजिओको प्रभावमा संविधान समेत एनजिओले लेखिदियो भन्ने आरोप छ नेपालको,
होइन, अब तपाईँले एनसेलको छानबिन भयो, त्यहाँ छानबिन भएन नि, सबै मिलेर खाए, काले काले मिलेर खाउँ भाले भन्ने भएको छ सबै एनजिओबाट।
यो त्यस्तै हो।
म तपाईँलाई एउटा घटना सुनाइदिन्छु। एकजना ठुलो पत्रकार साथीको है, महिनाको के अरे वर्षको 7 करोड कतिवटा आइएनजिओबाट पैसा ल्याइदिन्छन् यहाँनिर काम गर्नको लागि नेपालमा, उस मार्फत उसले भनिदिएर त्यो 7 करोड ल्याइदिन्छन्। त त्यो 7 करोडमा 3 करोड चाहिँ उसलाई बचाइदिनुपर्छ अरे क्या वर्षको।
ती ठुला पत्रकारलाई
ती ठुलो गला 3 करोड चाहिँ उसलाई बचाइदिनुपर्छ त्यो काम गर्ने मान्छेले भन्छन् क्या। पैसा आफूले ल्याएको होइन, किन उसको सम्पर्क छैन। ती ठुलो पत्रकारको विदेशमा सम्पर्क छ, उसले 7 करोड ल्याइदिन्छन्, तर त्यो 7 करोडबाट उसले भन्छन् होला, मैले त्यहाँ पनि बुझाउनुपर्छ नि भन्छन् होला भन्नु चाहिँ होइन, जसले उताबाट ल्याइ त्यसलाई पनि दिनुपर्छ भने तर उसलाई चाहिँ 3 करोड त्यहाँ कसरी हिसाब मिलाएर वर्षको 3 करोड ट्याक्क दियो भने त्यो पनि लिगल तरिकाले दिने होइन क्या, इलिगल तरिकाले दिनु पर्यो।
हिसाब चाहिँ यता मिलाएर दिनु पर्यो।
ती पत्रकार चुनाव पनि उठ्छन्, बुझ्नुभयो तपाईँले? त्यति बजी कुलो बजी बुझ्नु है। अब तपाईँले अब जिते पनि भन्यो भने फेरि न ऊ होला, अप्ठ्यारो होला, चुनाव पनि उठ्छन् मात्रै छोडिदियो होइन। त्यस्तो घटनाहरू भइसकेपछि अब तिनीहरूले भनेपछि के हो के हो यो हेर्नुहोस्। यस्तो भइसकेपछि तपाईँले भनेको श्वेतपत्र जारी गर्नु शब्द एकदम ठिक छ, माग राख्नेलाई मैले धन्यवाद दिइसकेँ, तर के तपाईँ सक्नुहुन्छ भने उहाँ सोध्यो भने मैले त्यो एजेन्डा नै उठाएको, फन्डा उठाएको क्या भनेर चिया गफमा भन्छ, फेरि मिडियामा भन्दैन फेरि त मान्छेले, चिया गफमा गएर भने उठाइदियो नि, अब के बोल्नु त यही उठाइदियो भनिदिन्छ, हल्का रूपमा क्या, जिस्किने रूपमा बोले जस्तो हुन्छ कि त्यहाँ एकदम संवेदनशील भएर बोलेकै हुँदैन क्या। त्यहाँ बोलेर त उनीहरूले घरमा आएर कुरा गर्छन् नि, आज मैले यो कुरा उठाइदिएँ भन्छन्, तर भएर फेरि के हुन्छ उनीहरूले त्यो फेरि आफै गरेर हुन्छन्, आफ्नो रेट बढाउनु गरेर हुन्छन्। त्यसैले त अब त विश्वासै भएन क्या।
डाक्टर साहब, यो विषय पनि उठेको हुनाले मैले तपाईँलाई जिज्ञासा राखेको थिएँ।
not
अर्को प्रसङ्ग, ऊर्जा मन्त्री कुलमानले सरकारलाई टेर्दै टेरेनन् भन्ने अभिव्यक्ति दिनुभएको छ ऊर्जा मन्त्रीले। यस्तो रुवाबासी गर्ने ऊर्जा मन्त्री एउटा कर्मचारीले टेर्दैन भने के नैतिकताका आधारमा बस्ने, राजीनामा गर भन्दैछन् प्रतिपक्षका केही मान्छेहरू। मन्त्रीको अभिव्यक्ति त्यस्तो छ। यो कुलमानबारे, कुलमानले प्राप्त गरेको नम्बरबारे अहिले खुब चर्चा छ डाक्टर साहब, कसरी लिनुहुन्छ? कुलमानले सरकारलाई टेरेनन् कि सरकारले कुलमानलाई दुःख दिइरहेछ, कसो हो कुरो?
होइन सुन्नुहोस्, तपाईँले कुलमानले 0 नम्बर पाएको भन्ने कुरा के हो भने नि, त्यो केपी ओलीले ल्यालाई फाइल भनेर 0 नम्बर हालेकै होइन, न त त्यो तपाईँले भनेको ऊर्जा मन्त्रीले हालेको, त्यो कम्प्युटरबाट आउने कुरा हो, कम्प्युटर अटोमेटिक सफ्टवेयरले फ्याल्ने कुरा हो, कति नम्बर हाल्छ उसले, यसमा यति नम्बर भनेर भनेको छ, त्यो उसले त्यहाँ अपलोड गर्नुपर्छ अनि त्यो नम्बर आउँछ। अपलोड गर्ने टाइम तोकिदिएको हुन्छ, यति यो गतेको यति गते यति बजेभित्रमा त्यो अपलोड गर्नुपर्छ भनेर उसले त्यो बेलामा अपलोड गर्न भ्याएनन्। हेर्नुहोस् है, त्यो अपलोड समयमा भएन, नभएपछि 0 नम्बर नदिएर के हुन्छ, 100 देखिन्छ।
होइन, त्यो पाटो एउटा भयो, तर
सुन्न, अब त्यही त अपलोड गर्न ढिलो भएपछि कि त अपलोड गर्न उनको चाहिँ अपलोड गर्ने भए ह्याङ गर्नु, उनको चाहिँ अपलोड हुन नदिने रणनीति बनाएको त्यो भिन्दै कुरा हो। फेरि त्योभित्र जे पनि हुन्छ नि त्यसमा त।
तर त्यो केपी ओलीलाई ल्याएर ल्या म त्यसलाई जिरो नम्बर हाल्छु भनेर चाहिँ होइन है, फेरि केपी त्यो सरकारलाई दोष दिनु हुँदैन। तर उनलाई जिरो नम्बर किन आयो भन्दाखेरि कहिलेकाहीँ हामी जाँच दिएको पनि कहिलेकाहीँ एब्सेन्ट आउँछ नि त। परीक्षामा मैले हेर्छु, मैले एकपल्ट टियुमा जाँच दिएको थिएँ पहिले आफू विद्यार्थी हुँदाखेरि, एब्सेन्ट आयो। हाम्रो एउटा म्याडमले जाँच दिनुभएको थियो, एब्सेन्ट आयो। अनि पछि फेरि खोज्दाखेरि भेटियो फेरि, होइन? त्यस्तो हुन्छ नि त। तर फेरि सच्याउनु त पाइन्छ नि त। तर त्यहाँ उनको सच्याउने उपाय भएन। युनिभर्सिटी त सच्याइदिन्छ नि त मान्छेहरू, मानिस नहुन् काम गर्ने क्रममा कहिलेकाहीँ कम्प्युटरले उसले हाल्दाखेरि अप्ठ्यारो भएको हुन्छ, सच्याउने थाहा पाइसक्यो सच्याउँछन्, गल्ती के हो सत्य कुरा निकालिदिन्छन्। यहाँ चाहिँ के भयो भने उनको सच्याइदिएन, उनीहरू चाहिँ एकदमै जिरो आयो भने हल्ला गरिदियो। अब यो त्यसैले गर्दा यसको चाहिँ प्राविधिक कुराले जिरो आएको हो, अरू केही होइन। उनी 100 पाउने मान्छे हुन्, मलाई पनि समर्थन गर्छु म चाहिँ। जहाँसम्म उसले तपाईँले भन्नुहुन्छ राजीनामा
सरकारलाई टेरेनन् कुलमानले भन्ने मन्त्रीको अभिव्यक्ति छ।
हो, अब त्यो सरकारलाई टेरेन त टेरे नटेरेको त देखिहाल्यो नि।
अनि टेरेनन् भने कर्मचारीले टेर्दैनन् भने किन बस्छौ त, नैतिकताका आधारमा राजीनामा गर भन्नेहरूको अर्को कुरा छ।
हो होइन, कर्मचारीलाई त्यही त त्यो भन्ने त्यो मान्छे त्यो भन्ने सुन्नु, त्यो भन्ने मान्छे चाहिँ कुलमानको पक्षको मान्छे भयो।
यो के भन्नुहुन्छ डाक्टर साहब, यो कुलमान र मन्त्री?
टेरेन भने नटेर्ने कर्मचारीलाई हटा भन्ने मान्छे चाहिँ न्युट्रल मान्छे हुन्छ क्या। नटेर्ने कर्मचारीलाई हटाऊ भन्ने पो हो त सही उत्तर त। टेरेन भनेदेखि जसलाई टेरेन त्यसैले त्यही हट्नुपर्छ भने त यो त काइते कुरा हो कि त्यो त। भन्नु तपाईँ आफै भन्नु न, नटेर्नेलाई हटाउनुपर्छ भन्ने कुरा चाहिँ न्युट्रल कुरा हो। तपाईँलाई टेरेन त तपाईँले राजीनामा दिनुहोस् भन्नु चाहिँ त्यो त काइते कुरा हो फेरि। अनि काइते कुराको पनि बहस गरेर साध्य हुन्छ? ल तपाईँ आफै भन्नुहोस् क्या, तपाईँलाई टेरेन तपाईँ राजीनामा दिनुहोस् न भनेर भन्नु त त्यो त काइते कुरा हो। टेरेन कसले टेरेन त्यसलाई कारवाही गर्नुहोस् न भन्यो भने चाहिँ त्यो चाहिँ न्युट्रल कुरा हो। न्युट्रल फेरि टेर्ने मान्छे नटेर्ने मान्छे को थाहा छैन, तर सत्य कुरा त्यो हो क्या। मान्छे मानव भएपछि त्यो कुरा हामी व्याख्या गरिदिनुपर्छ। अनि उल्टा कलियुगका उल्टा व्यवहार गुरु पर चेला सवार भन्थ्यो नि, यो बोल्ने मान्छे पनि त्यसै गर्न थालिसक्यो क्या। कलियुग हो नि यो, कलियुगका उल्टा व्यवहार गुरु पर चेला सवार भन्थ्यो क्या धेरै होइन। यो यस्तै यो बोली तपाईँले भनेको भने त यसो भन्छन् नि भन्दाखेरि त के भनेदेखि त्यसो भन्नु हुँदैन थियो उनीहरूले। भन्नु के पर्थ्यो भने नटेर्नेलाई कारवाही नगरेर के गरे हेरे बसेको भन्नु पर्थ्यो। तर अब त्यो चाहिँ भनिदिँदैनन् फेरि बिचरा, भनिदिउन् र कारवाही गरौँ भनेर बसिरहेको होला ऊ फेरि। अब दुवैतिरको उत्तिकै छ दोष।
डाक्टर साहब, यो जुन खालको टकराव छ नि, काम गर्ने जनतालाई डेलिभरी दिने बेलामा उसले उसलाई टेर्दैन, उसले उसलाई टेर्दैन, उसले उसलाई टेर्दैन भन्ने एउटा व्यङ्ग्य कविता जस्तो भएको स्थिति छ अहिले। यसले थप मानिसहरूमा आक्रोश र निराशा बढाउँदै लगेको छ। राजावादी शक्तिहरू हौसिएका छन्। यी सबै घटनाहरूले यो गणतन्त्रमाथि प्रश्न उठायो भन्ने कुरा छ। तपाईँ के देख्नुहुन्छ, यी सबै व्यथितिहरूलाई अब केले रोक्न सक्छ? सुधार कहाँबाट थाल्ने? अब सम्भावनाहरू के छन् डाक्टर साहब, जाँदा जाँदै बताइदिनुहोस्।
यसो हो, तपाईँले हेर्नुभयो भने सबभन्दा पहिले सिस्टममा हुनु पर्यो। सिस्टम नभएपछि मान्छेहरूलाई विश्वासै छैन। कर्मचारीहरू पनि नि के हो के हो अख्तियार लाग्छ कि भनेर कामै गर्न चाहँदैनन्। कमिसन आए मात्रै काम गर्छन्। यति कमिसन चाहिँ अख्तियार लाग्यो भने सल्टाउनु सकिन्छ भनेपछि 1 अरब 2 अरब कमिसन आउने हो भने त काम हुन्छ। हेर्नुहोस्, प्रधानमन्त्री मन्त्री सबै हो यो हो क्या। त्यो कुन काम गर्दै गएपछि प्रधानमन्त्री मन्त्री पनि होइन, ऐश्वर्य रानीको कहानी म तपाईँलाई सुनाइदिन्छु। यो पशुपतिको अस्ति भर्खर त्यो भयो नि शिवरात्रि, त्यस्तै कुनै बेला ऐश्वर्य रानी त्यसको अध्यक्ष हुँदाखेरि पशुपतिको एउटा धनाढ्य मान्छे टाटा बिर्ला हुन्छ नि त्यो उतातिरको इन्डियाको, त्यसको छोरा आएको थियो त्यहाँ घुम्नलाई, यसो हेरो फोहोर देखेको छ पशुपतिमा। त्यसले के उनीहरूले त्यहाँ सिंहमरमरको मन्दिर बनाउँछ क्या इन्डियातिर उनीहरूले चाहिँ, जहाँ पाए त्यहीँ ठुल्ठुलो मन्दिर हो सिंहमररै सिंहमर लगाएर। म त्यो यहाँ सिंहमररै सिंहमर लगाइदिन्छु, म कोसँग भेट्नुपर्छ सबै खर्च म गरिदिन्छु भनेर उसले के। अनि यति ठुलो मान्छे आयो भने यस्तै उद्योग गरिदियो भने यो त रानीलाई भन्नुपर्छ भने अध्यक्ष उही थिए। अनि रानीसँग भेट गर्ने टाइम मिलाउनु भने रानी साहब यस्तो आएका छन्, सबै सिंहमरमर लगाइदिन्छु भन्छ इन्डियाको व्यापारी भनेपछि। अनि भेट बोलाइ दर्शन दियो उसले पनि, अब कर्सी के गर्नु गऱ्यो, अनि यो गरिदिन्छु ऊ गरिदिन्छु सबै सुन्यो सुन्यो सुन्यो। अनि यो गरे बापत मलाई चाहिँ कति कमिसन आउँछ भनेर सोधिन अरे क्या रानीले, मलाई चाहिँ त्यो गरे बापत मलाई चाहिँ पैसा चाहिँ कति आउँछ भनेर। त्यस पछाडि त्यो मान्छे चुप लागेर कस्तो जे हो नि कमिसन। अनि त्यो मान्छे आएन, हैट कम्तीमा त राज परिवारले कमिसन नखोज्ला भनेको त्यसले त छोड्यो। राजै परिवारको मान्छेले कमिसन खाँदाखेरि अब राजा त त्यस्तो थिएनन्, तर अब राजाको आउरे भाउरेहरू त बर्बाद गरे नि त अब त्यहाँनिर। यो देखिसकेपछि मैले के भन्छु तपाईँलाई भनेदेखि कमिसनको चक्करमा जबसम्म रहन्छ देश, जबसम्म देश सिस्टममा हुँदैन तबसम्म कसैले कसैलाई टेर्दैन। मैले अस्ति पनि भनेको थिएँ, सूर्य सिस्टममा छ, सबैले पूजा गर्छन्, आइतबार आइतबार म पनि पूजा गर्छु।
सूर्य सिस्टममा भएकोले गरेको हो क्या त्यो। तर ऊ पनि लथालिङ्ग भएको भए, दही चिउरे भएको भए सूर्य कसैले पत्याउँथे त? पत्याउँदैन थिए। हाम्रो सरकार दही चिउरे छ, हाम्रो सरकारको विभागहरू पनि दही चिउरे छ। मौसम हेरेर काम गर्छन्, मान्छेको अनुहार हेरेर छिटो र ढिलो काम गर्छन्, अनि मान्छेको अनुहार हेरेर कम पैसा र बढी पैसा लगाउने काम गर्छन्। यस्तो भयो भने अनि कसरी देश उन्नति हुन्छ? त्यसैले यी सबैलाई गोर्खे लौरी लगाउनुपर्छ भनेर मेरो शब्द त चाहिँ ठेट शब्द हो। गोर्खे लौरी लगाउनुपर्छ भने कानुनले होस् अथवा तपाईँले त्यो कि मेसिन लगाएर होस्, के हुन्छ नि एउटा त्यस्तो खालको मेसिन लगाएर होस्, केही गरेर उनीहरूलाई कारवाही गर्न सकियो र यो गलत गर्नेलाई झ्याप्प पक्रिँदै कान्लामा घराउँदै, झ्याप्प पक्रिँदै कान्लामा हालिदियो भने त्यो एकदम ठेट भाषा बोल्दैछु के, कान्लामा लगेर हालिदिने काम गरियो भने हुन्छ। होइन भनेदेखि अब यहाँ के भन्दैछन्, अब प्रचण्डले आफै प्रधानमन्त्री हुने सुरु गरे भन्दैछ राजा स्वामीले। हेर्नु त, काहीँ नभएको जात्रा हाडे गाउँमा हुँदैन। फेरि प्रचण्डले आफै प्रधानमन्त्री हुने सुरु गर्दैछन् भनेर यो मान्छेले विश्लेषण गर्न थालिसक्यो हिजोदेखिको। अब यो भनिसकेपछि नेपालमा के हुँदैन भने जे पनि हुनसक्छ, जे पनि हुनसक्छ यहाँनिर। त्यसले गर्दाखेरि अब तपाईँले फेरि पनि हामी दलदलमा फस्न सक्छौँ। हाम्रो उद्देश्य के भने सत्ता परिवर्तन होस्, तर सत्ता परिवर्तन भइसकेपछि एउटा जङ्गबहादुरको जन्म होस् र एउटा सिस्टममा लाने मान्छेको जन्म होस्। त्यसको लागि बरु दुर्गा प्रसाई नै ठिक भनेर मैले भनिदिएकै हो। अब दुर्गा प्रसाईमा तपाईँहरू कुरा गर्नुहोस्, तपाईँ प्रधानमन्त्री भएपछि के के गर्ने भिजन छ बनाउनु सुरु गर्नु भनेर हेर्नुहोस् है। किन प्रधानमन्त्री हुन्छ त्यतै गरेर हुँदैन क्या। जवाहरलाल नेहरू प्रधानमन्त्री हुनुभन्दा अगाडि विकास यसरी गर्छ मोडल बनाएर बसेको थियो।
उनले रोडमा जुन खालको नारा लाए हिजो मोटरसाइकल र्यालीमा राजेन्द्र लिङ्गदेनसँग सँगै गएर जुन खालको नारा लाए, त्यो नाराले उनलाई त्यो पदीय गरिमामा पुर्याउने खालको आन्दोलन राजनीति गर्दैछन् दुर्गा प्रसाई डाक्टर साहब।
मैले के भन्नु, जङ्गबहादुर भनेको किन? जङ्गबहादुर कतिजना मान्छे मारेर कोत पर्व गरेर त प्रधानमन्त्री भएको तपाईँ देख्नुभएको छ? खोत पर्व गरेको मान्छे मारेर हो, जुलुस मात्रै लागेको छ हेर्दा मान्छे मारेर यहाँनिर प्रधानमन्त्री भयो जङ्गबहादुर, यहाँ तपाईँ जुलुस लागेको मात्रै, म त कम गरेँ भन्छु म त।
यहाँ त खालि जुलुस लागेको मात्रै हो। हस् डाक्टर साहब, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।